कुनै पनि देश अरू राष्ट्रहरूसँग चिनेन र तिनीहरूसँग कूटनीतिक सम्बन्ध बलियो बनाउनका लागि ती दुई देशबीच धेरैजसो मैत्रीपूर्ण खेलहरू हुने गर्छन्। अझ विशेष गरी क्रिकेट खेल हुने गर्छ। क्रिकेट खेलको सुरुवात नेपालमा भएपछि नेपालले यसबाट धेरै फाइदाहरू लिएको छ। जस्तै नेपाललाई क्रिकेटले विश्वव्यापी रूपमा चिनाइरहेको छ। वर्षौंदेखि क्रिकेटमा राज गरेका भारतीय र पाकिस्तानी खेलाडीले राखेको विश्व कृतिमान समेत नेपाली खेलाडीले तोडेर विश्वव्यापी रूपमा चर्चा कमाइरहेका छन्, जसले गर्दा विश्वको नजर अहिले नेपाली क्रिकेट खेलाडीहरूमा छ। तर यसरी विश्वव्यापी रूपमा नेपाललाई चिनाउँदै आएको क्रिकेटको इतिहास सायद हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ। त्यसैले आउनुस् आज नेपाली क्रिकेटको इतिहासको बारेमा छोटकरीमा जान्ने कोसिस गरौँ। क्रिकेट खेल राणाकालमै सुरु भएको थियो। यो खेल नेपालमा आएको 100 वर्ष मानिएको भए तापनि राणाहरूले आफ्नो मनोरञ्जनका लागि टुडी खेल तथा दरबारमा मात्र खेलेको पाइन्थ्यो। राणा शासनको अन्त्य हुनभन्दा पहिला राणाहरू उनीहरूका आफन्त, दौतर तथा इष्टमित्र बाहेक अन्य आम नागरिकमा क्रिकेट पुगेको थिएन। तर क्रिकेटलाई आम नागरिकसम्म पुर्याउन श्री 3 चन्द्र शमशेरका छोरा मदन शमशेरको ठूलो हात छ। त्यसैले मदन शमशेरलाई नेपाली क्रिकेटका पिता भनेर पनि चिनिन्छ। राणाहरूको अन्त्य पश्चात केही हदसम्म नेपालका ठूला सहरहरूमा मात्र न्यून मात्रामा क्रिकेट खेल्न सुरु भए पनि त्यतिबेला क्रिकेट आम नागरिक बीच त्यति लोकप्रिय भने भएको थिएन। तर बिस्तारै बिस्तारै नेपालमा फस्टाइरहेको क्रिकेटले गर्दा विक्रम सम्वत 2044मा नेपालले आइसिसीको सदस्यता लिएको थियो। र आइसिसीको सदस्यता लिएको 2 वर्ष पश्चात अर्थात् विक्रम सम्वत 2046 सालमा नेपाली खेलाडीको बेजोड प्रस्तुतिका कारण नेपाली क्रिकेट टोली आइसिसीको सदस्य हुने सौभाग्य मिल्यो। देशव्यापी रूपमा चर्चा कमाइरहेका नेपाली क्रिकेट टोली देशभित्र मात्र खेलिरहन चाहेन। सोही अनुरूप विक्रम सम्वत 2052 सालमा मलेसियामा भएको एसिसी ट्रफीमा नेपालले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको थियो, जसमा जापान र ब्रुनाईलाई हराए पनि नेपाली टिम चरणबाट बाहिर भएको थियो। र त्यस खेल पश्चात नेपाली टिमले पनि केही सिक्ने मौका पाए र थोरै अनुभव बटुल्दै खेलाडीहरूले थप आत्मबल र हौसलाका साथ क्रिकेटलाई निरन्तरता दिइरहे। विक्रम सम्वत 2052 सालमा विदेश गएर आफ्नो खेल्न सक्ने कला प्रदर्शन गरेको नेपालले विक्रम सम्वत 2055 सालमा आफ्नै ठाउँमा इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको एसिसी ट्रफीको आयोजना गर्ने सौभाग्य पायो, जुन त्रिभुवन विश्वविद्यालय तथा पुल्चोक इन्जिनियरिङ कलेजको मैदानमा खेलाइएको थियो। आफ्नै देशले आयोजना गरेको उक्त खेलमा भने नेपालले सफलता पाउन सकेको थिएन। तर त्यतिबेला खेलले सफलता नपाए पनि त्यो खेल मैदानले भने सबैको ध्यान तानेको थियो, जसले गर्दा त्यतिबेला नेपालमा क्रिकेटको भविष्य बलियो रहने सन्देश प्राप्त भएको। त्यस्तै सन् 2002 देखि 2003 यता नेपाली टिमले क्रिकेटमा राम्रै फड्को मारेको पाइएको छ। सरकारको न्यून लगानी, न्यून व्यवस्थापन तथा न्यून ज्यालाका बावजुद पनि क्रिकेटले यसरी सफलता पाउँदै गयो कि नेपालमा क्रिकेटको लोकप्रियता ह्वात्तै नै बढेको पाइएको छ। नेपाली क्रिकेटमा राजु खड्काले भुटान विरुद्ध हानेको आक्रामक शतक, मेहबुब आलमले मोजाम्बिक विरुद्ध लिएको एक खेलमै 10 विकेट, म्यानमारलाई मात्र 2 बलमा जितेको तथा करण केसीले क्यानाडा विरुद्ध खेलेको त्यो इनिङले नेपाललाई पहिलो पटक एक दिवसीय मान्यता प्राप्त गराएको इतिहास कहिले पनि मेटिने छैन। क्रिकेटको सफलतापछि सन् 2014मा नेपालले टी20 विश्वकपमा हङकङ तथा अफगानिस्तानलाई हराएर सनसनी मचाउँदै संसार सामु आफूलाई चिनाएको थियो। क्रिकेटको लोकप्रियता बढाउनका लागि क्रिकेट सँगसँगै प्रशंसक तथा समर्थकको पनि उत्तिकै भूमिका रहेको हुन्छ। त्यसैले क्रिकेटलाई थप लोकप्रिय बनाउनका लागि नेपालभर र विदेशमा रहेका नेपाली क्रिकेट प्रशंसकलाई क्रिकेटको बारेमा जानकारी गराउन र क्रिकेटमा हुने गरेका विवादहरू क्रिकेट समर्थक समग्र पुर्याउनका लागि सन् 2016 ताका भानु सिग्देलले नेपाली क्रिकेट समर्थक समाज जस्तो संस्थाको स्थापना गरे। उक्त संस्थाले नेपालको धेरै जिल्लाभित्र रहेका समर्थकलाई जुटाउन पनि जिल्ला कमिटी गठन गरेको छ। नेपाली क्रिकेटको गतिविधि, क्रिकेट क्यालेन्डर, खेलाडीको अवस्थाको बारेमा अझै पनि एनसिएसएसले जानकारी दिँदै आएको छ। नेपाली क्रिकेट विवादित भए पनि केही मात्रामा विदेशी खेलाडी सम्मिलित लिग खेलाउँदै आएको छ। उक्त खेलबाट नेपाली खेलाडीले अनुभव तथा केही सिक्ने मौका पाइरहेका छन्। नेपालमा खेलाडीको लागि सेवा सुविधा, आकर्षक तलब, उज्जवल भविष्य नभएको कारण कतिपय खेलाडी क्रिकेट छोडेर अन्य व्यवसायमा तथा विदेश पलायन भएका छन्। सरकारले पहिला त्यति चासो नदिए पनि अहिले भने सेवा सुविधामा केही मात्रामा सहज भने बनाएको छ। सन् 2017 पछि खेलाडीबीच हुने गुटबन्दी, खेलाडीबीच हुने विवाद, गौतम बुद्ध रङ्गशालाको काम रोकिएको कारण र नेपालको त्यति बेलाको खस्कदो प्रदर्शनले गर्दा नेपाली क्रिकेट र समर्थक निराश भएको पाइएको थियो। बिस्तारै बिस्तारै नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पूर्ण रूपमा बन्दैछ, जस्तै Extratech Oval International Cricket Stadium, जुन केही महिना अघि नै उद्घाटन भएको थियो। नेपालमा यस्तै 3-4 वटा रङ्गशाला भएमा पाकिस्तानमा सुरक्षाको कारण जान नसकेको अन्य टिमसँगको खेल नेपालमै नै खेलाउन सकिने सम्भावना छ। साथसाथै एसिया कप तथा विश्वकप पनि नेपालमै खेलाउने अवस्था ल्याउनका लागि सरकारले रङ्गशाला तथा खेलाडीलाई सेवा सुविधा तथा वर्षेनी विभिन्न लिग खेलप्रति चासो दिलाउन सहकार्य गर्न आवश्यक छ। नेपाली टिमलाई यहाँसम्म ल्याउनका लागि अहम भूमिका खेलेका र सन्यास लिइसकेका राजु खड्का, शक्ति गौचन, पारस खड्का, विनोद दास, सन्दीप लामिछाने जस्ता खेलाडीहरूलाई नेपालीले कहिल्यै बिर्सने छैनन्। आगामी दिनमा नेपाली क्रिकेटको विकास तथा आउँदो पुस्ताको लागि क्रिकेटलाई भविष्य बनाउनका लागि सबै जनस्तरबाट सहयोग तथा सुझावको व्यवस्था हुनुपर्ने देखिएको छ। आजको भिडियोमा हामीले नेपालमा क्रिकेटको इतिहास, समस्या र सफलताको बारेमा कुरा गऱ्यौँ। त्यसैले आजको लागि यति नै। You are watching Gafur Nepal. Thanks for watching.